चासो छ कि भरतपुरमा के हुन्छ भन्ने कुरा। कमरेड प्रचण्डले भनिरहनु भएको छ कि भरतपुरमा उहाँले चाहेको उम्मेदवारलाई उहाँको छोरी उम्मेदवारका रूपमा हुनुहुन्थ्यो, आज पनि नेपाली कांग्रेसले समर्थन गर्नुपर्छ। पार्टीको उच्च नेतृत्व तहमा दबाब पनि उहाँ दिइरहनु भएकै छ। कमरेड प्रचण्डलाई म सम्मान गर्छु, कमरेड प्रचण्डलाई म श्रद्धा पनि गर्न चाहन्छु, तर नेपाली कांग्रेस पार्टीको महामन्त्रीको नाताले म यो विषयलाई पनि बिल्कुल प्रश्न भन्न चाहन्छु। तालमेल हुँदै गर्दा कुनै भूगोलमा हरेक निर्वाचनमा तालमेल हुँदै गर्दा एउटै दलले मात्रै सधैँ छोड्ने भन्ने कुरो हुँदैन। स्थानीय स्थिति र आवश्यकता बमोजिम तालमेल गर्न जाने भन्नुको अर्थ के हो भने भरतपुरका साथीहरूको भावनालाई कुल्ची राखेर पोहोर पनि हामीले माओवादीलाई भोट हाल्यौँ, यसपटक पनि माओवादीलाई भोट हाल्ने भन्ने हो भने हाम्रो विवेकको, हाम्रो स्वाभिमानको, हाम्रो सङ्गठनको के अर्थ हुन्छ भनेर त्यहाँ उठाइरहेका साथीहरूको भावनालाई कुल्ची राखेर फेरि माओवादीलाई दिने कुरो सहज हुँदैन। पार्टीको संसदीय बोर्डले निर्णय गर्ने हो, महामन्त्री एक्लैले गर्ने निर्णय होइन। तर मेरो पनि आफ्नो धारणा हुन्छ। मैले पनि गएर बोल्दै गर्दाखेरि, बोल्ने ठाउँमा छलफल गर्दै गर्दा हिजै साँझ पनि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष बालुवाटारमा केही नेताहरू बसेर हामी छलफल गर्दै गर्दा पनि त्यहाँ पनि भनेको छु, आज पनि कार्य सम्पादन समितिको बैठकमा भन्छु, कमरेड प्रचण्डलाई पनि भेटेर भन्छौँ कि यदि यो गठबन्धनलाई स्थानीय निर्वाचनपछि राष्ट्रिय निर्वाचनसम्म पुर्याउने हो भने भरतपुरमा पोहोर काङ्ग्रेसले सघाएको थियो, यो पटक रुख चुनाव चिन्हमा भोट हाल्नलाई माओवादीका साथीहरू तयार हुनुपर्छ र काङ्ग्रेसले आफ्नो उम्मेदवार खडा गरेर जानुपर्छ। नेपाली काङ्ग्रेस पार्टीले तालमेल बनाउने भन्ने भइसकेपछि फरक फरक धारणा सार्वजनिक रूपमा राख्न जरुरी छैन। कसैले पनि फरक विचार केन्द्रीय कार्य समितिले सर्वसम्मतिले निर्णय गरिसकेपछि त्योभन्दा पूर्व कुनै पनि नेताले के राख्नुभएको थियो ती सबै व्यक्तिगत धारणा हुन्छन्, पार्टीको संस्थाको धारणा तालमेल गरेर जाने भन्ने छ। तर गर्दै गर्दाखेरि साथीहरूको स्थानीय भावनालाई, स्थानीय परिस्थितिलाई, साथीहरूको चाहनालाई उल्लङ्घन गरिराखेर कुल्चेर जाने भन्ने कुरो हुँदैन। त्यसकारण यो विषयमा पनि डोरीका साथीहरू पनि प्रष्ट नै हुनुहुन्छ र अन्यत्रका साथीहरू प्रष्टै हुनुहुन्छ। म त्यो अपिल र आग्रह गर्न चाहन्छु।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।